ल गाइज, अब चाहिँ हामी दमकदेखि घरतिर निस्किनु पर्ने हुन्छ। त्यो बाइकहरू बनाउँदै बनाउँदै यो फोनको कभर पनि चेन्ज गरेको छैन गर्दै। ल हेर्नु होला, अब हामी जान्छौँ, निस्किन्छौँ है त। दमकलाई टाटा बाई गर्दै गरेको है त। ल ल खुसी पनि निस्किँदैछ। ल अब हामी निस्किन्छौँ है त। दमकलाई टाटा बाटा बाई गर्दै अगाडि नै बस्छ न। ल अब यसको 500 मिटर चाहिँ पुगेको छैन, लगभग लगभग पुगिसकेको। अब हामी पाहाड जानुपर्ने हुन्छ, त्यो भएर यसलाई यसको उयो चाहिँ कसेर इन्जिनमा के भन्छ ठ्याक्कै बिर्सेँ, त्यो कसेर पाहाड निस्किनु पर्ने हुन्छ, मोबिल चेन्ज गरेर है त। ल केले भिजायो कि पानी पऱ्यो हौ? ए फागुनन्द चोक आइसकेको अवस्था। झन्डै ठोकेर। ल यहाँ चाहिँ अब यसलाई हेर्नुपर्ने हुन्छ। बोर्ड आइसकेको हो? ए हो र। दाइ कता जानुभयो? दाइ अब दाइ कता जानुभयो? यहाँ आउनु न। यसको यहाँभित्र कस्नु पर्ने छ। माङ्सेबुङ ग्यारेजको सब्जी दाइ त्यो यो बनाइदिनु भनेको, त्यो के अरे इन्जिन के कसेर उयो गर्ने होइन? 400 मिटर चाहिँ कुद्यो होला, पाहाड गएको छैन, अलिअलि गयो। माङ्सेबुङ ग्यारेजको सब्जी दाइ कति लाग्छ खर्च त्यो उयो कस्तेको? अरे कति लाग्छ खर्च त्यो कसेको?
त्यहीँ गरिदिइहाल्छ नि, अस्ति गरेर फ्रीमै गरिदिइहाल्छ।
यहाँ गर्दा चाहिँ कति खर्च लाग्यो? के पर्छ झन्? त्यो हेड खोल्ने लाउने मात्रै त होला नि होइन? गरिदिनु न नि, मोबिल चेन्ज गरिदिनु न ल, हेरेर जिटी टुट टुटफुट आयो भने उनीहरूले गरिदिने होइन होला नि त होइन? अनि यो बनिँदैछ। दाइ निस्केको म, निस्क्यौँ आम्बो। ल अब चाहिँ हामी नन स्टप मानपुर जानुपर्ने हुन्छ। ल दमकलाई अब यस्तै त्यस्तै हो, अलिक पछाडि आउँछु। खुसीको एक्जाम छ, खुसीको एक्जाम सके पछाडि चाहिँ अनि मात्रै फर्किनुपर्छ होला। भन्दा पनि अब चाहिँ दमक लगभग लगभग काम पऱ्यो भने मात्रै आइन्छ होला, नभए आइँदैन। कुमाल चोक आइपुगिसक्यौँ। अब त्यही हामीलाई 1.5 घन्टा लाग्छ होला ज्यादामा, 1.5 घन्टामा घर फुत्तै पुग्छौँ होइन। 12-1 बज्यो, 2-3 बजी घर पुगिन्छ होला। ए पुरानो बाइक किनेपछि चाहिँ साथीहरू कुदाइहाल्नु नसकिने रहेछ है, कहिले के कहिले के कहिले के। आमामामामा त्यो टाइफिट कस्नलाई, टाइफिट त्यो इन्जिन हाफ इन्जिन बनाइसकेपछि टाइफिट कस्नै पर्ने अरे भनेर गएर टाइफिट कसेको, फेरि त्यो प्रब्लम आयो। त्यसको चाहिँ फेरि त्यो बल्टु स्लिप भयो अरे भनेर अलिक दह्रो वेले कस्नुपर्छ भनेर भनिरहेछ। अब हेरौँ के के समस्याहरू निकै छ बाइकमा। सर्लक्कै चेन्ज गर्नुपर्ने छ बाइकहरूको सामान। लगभग लगभग अब यसलाई चेन्ज गर्ने भन्दा पनि बिस्तारै बिस्तारै कुदाएर यसलाई म यत्तिकै बेचिदिनुपर्छ। 2-3 महिना पछाडि अर्को बाइक किन्छु होला त।
कस्तो स्पिडमा आउँदैछ गाडीहरू, लरक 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 गर्दै। अब यहाँनिर पनि क्याफेको राम्रो डिजाइन गरेर चाहिँ फुटसल पनि बनाएको छ। फुटसलकै छेउमा चाहिँ ट्याक्क कफी सफी खाने पनि व्यवस्था गरेको रहेछ है त। क्याफे नै क्याफे। मैले क्याफे खोल्दाखेरि दमकमा कतिवटा क्याफे थियो भने ओइसी, अनि ओइसी भयो, अनि टुलिप, ए गाह्रो छ। ओइसी, टुलिप, लातेहार तिनवटा, ग्यारेज चारवटा, यता माथि संस्कृति पाँचवटा, छवटा, बेकरी छवटा, लगभग 6-7वटा मात्रै थियो त्यतिखेर क्याफे खोलेको। अहिले त जताततै टुपुक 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 खोलिया खोलै खोलिया खोलै खोलिया खोलै छ। पहाडको गाडीहरू पुरै आइरहेको छ होइन, माथि रवि पाँचदेखि। अब हाम्रो बबाल रोड पनि आउन आँटिसक्यो है। राम्रो बाटो देखेपछि चाहिँ कुदाउनु मन लाग्छ क्या। जे पनि दमकमा तल त्यो भाइरल रोड छ, त्यहाँ गएर भिडियो सिडियो बनाउनु पऱ्यो भनेको भ्याइएन। यसपालि कुदै ह्याप्पी भयो, आफ्नै काम के र के होइन, त्यही भएर अब अलिक पछाडि आएर म बनाउँछु र त्यहाँको भ्लग पनि बनाउँछु। लगभग कति 2-4 किलोमिटर कतिको बाटो बनाएको छ, बब्बाल छ, दामी छ क्या। कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। यत्तिकै मात्रै बाटो हुनु भने यहाँ तल हामी 2-3 मिनटमै पुगिन्छ यहाँ बेलडाङदेखि। हाम्रो घर जाने बाटो यत्तिकै हुँदा त 15-20 मिनटमा फुत्तै लगभग पुग्थ्यौँ होला हामी घर। ल अहिले चाहिँ हामी सिङफेरी आइसकिसक्यौँ, डाँडा काँडा भन्ज्याङ। पहिला चाहिँ यहाँ हामी यता तल खोलै खोला हिँड्थ्यौँ क्या यो बाटो नआउँदाखेरि। अहिले चाहिँ यो बाटोको नमुना चाहिँ आयो, खोइ थाहा भएन। यहाँनिर त म पहिला त सानो मजाले लडेको छुइनँ त, खोलै खोला खोलै खोला हिँडेर पनि आउँथ्यौँ क्या यो बाटोमा चाहिँ फेरि हामी होइन। पहिला चाहिँ बिहान आएर एकचोटि त कस्तो पनि भएको थियो नि, प्रायः जस्तो चाहिँ दमक आउने अनि वहीँ बस्ने, अनि त्यस पछाडि सपिङ सपिङ गरेर भोलि चाहिँ हिँडेर जाने खालको हुन्थ्यो। अनि अलिक पछाडि चाहिँ एक दिन चाहिँ त्यस्तो भयो कि यहाँदेखि हिँडेर गयौँ हामी तल दमक उता खुजनाबारीसम्मै गयौँ। उता दमकदेखि उता चाहिँ गाडी पायो, अनि आएर अनि अन्तिममा एकै दिनमा दमक पुगेर फर्केर आयो क्या। त्यो चाहिँ मेरो पहिलो गाह्रो छ। मेरो फोनको ब्याट्री स्टोरेज पनि फुल फुल हुन आँटिसकेछ। बैरोडको बाटोमा धुलो उडाउँदै माङ्सेबुङ दर्शन, माङ्सेबुङको गाडी उडाइदिने हो। यो फेरि यस्तो यो रोडामा चाहिँ गिडिगिडिगिडिगिडी गरेर कस्तो अप्ठ्यारो हुन्छ गाडी, एकदम धेरै कन्ट्रोलमै हुँदैन स्पिडमा भयो भने। यस्तोमा चाहिँ फेरि ब्रेक लाउँदा पनि माथि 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 रोडा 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 चिप्लेर जान्छ क्या, अनि त्यही भएर लास्टै धेरै डेन्जर हुन्छ। यस्तोमा चाहिँ एकदमै धेरै डर लाग्छ मलाई, बाइकै कन्ट्रोलै गर्न सक्दिनँ क्या। सिङफेरे यहाँनिर पहिला इतिहास छ, यहाँनिर मेरो राम्रो इतिहास छ। गाडी कुदाउँदाखेरि पिकअप सामान लिएर आएको, यहाँनिर गाडी बिग्रेर रातभरि गाडी लाइनमा फेरि यस्तो हुँदो रहेछ। आम्मामामामामामामा, परालभित्र परालमा उडेर परालभित्र गएर सुतेर गयो एक रात भएर। आम्मामामा, यहाँ दुःख पाइँदो रहेछ त नि। जग्गा किन्ने राजा अरे, गाडी किन्ने गधा अरे भनेर एउटा उखानै छ नि, त्यस्तै हुँदो रहेछ। गाडी चाहिँ अब हुनेहरूलाई चाहिँ अब भइरहेछ, नभएपछि यो बिजनेसको विषयमा चाहिँ जे पनि आफ्नो ब्याकअप पनि चाहिँ पछाडि लरफ हुनुपर्दो रहेछ, अनि मात्रै बिजनेस गर्दा चाहिँ राम्रो हुँदो रहेछ। नभए भने त्यो लिमिटेड तरिकाले यस्तो गरेर पैसा कमाएर म मेन्टेन गर्छु होला भनेर त्यस्तै खालको तरिकाले चाहिँ नहुँदो रहेछ क्या। त्यसको लागि चाहिँ आफूमा हरेक कुरो एक्सपिरियन्स पनि हुनुपऱ्यो, पहिल्यैदेखि गरेको अनि मात्रै, नभए चाहिँ उहाँ के भनेर लेखेको छ खुसी, उहाँ के भनेर लेखेको छ हङ्कु?
हजुर। हजुर, माथि पर गएर
यहाँनिर एउटा के हो यो रिसोर्ट हो,
मलाई के थाहा हौ,
खाने बस्ने ठाउँ त्यस्तै के के के
घरबाट बनाएर
बनाउँदै के बनाउँदैछ बनाउँदैछ, राम्रो बनाउँदैछ। अब हेरौँ मार्केट सार्केट खाने हो कि होइन।
तपाईँलाई म आउनुहुन्छ तपाईँकोमा, तपाईँलाई म आउनुहुन्छ हजुर।
यहाँनिर यहाँनिर ल
तपाईँको के हो?
मलाई अब उहाँ पर चाहिँ जानु मन लागेको छ क्या, के अरे इलामको उयो सन्दकपुर।
कहाँ हो सन्दकपुर? भनेको त सन्दकपुर कहाँ? सन्दकपुर
इलाम उता अस्ति तिमीहरू सन्दकपुर कता घुम्नु जाने भनेको होइन?
तपाईँहरूसँग तिनकुने
तिमीलाई थाहा छैन रहेछ।
तिनकुनेतिर हिँडेर सन्दकपुर
उता इलामतिर माथि हो क्या, पशुपति नगर,
पानीटारतिर
पानीटारतिर होइन। पानीटार भनेको कता हो फेरि?
इलाममाथि तपाईँको दार्जिलिङतिर।
अँ त्यता त्यता त्यतैतिर
अन्त पानीटार सन्दकपुर जाने भनेको त सन्दकपुरमा हो।
अँ
ठ्याक्क ऊबाट त तिनकुने सुनेको जस्तो लाग्यो ठाउँमा चलन
हो त्यतै।
त्यहाँ चाहिँ के छ तपाईँलाई जानु मन लागेको ठाउँमा?
कस्तो राम्रो ठाउँ छ नि। पैसा चढ्या छ कि सोल्टी मलाई देखेर।
देखेर
अब भोक लागिरहेछ, यहाँनिर खाजा खाएर चाहिँ जानुपर्छ होला जस्तो लागिरहेछ। परै भोक लाग्यो क्या मलाई। हामी चाहिँ अब आज खुसीको एक्जामको उयो लिनुपर्ने, प्रवेशपत्र लिनुपर्ने थियो। अब यहीँ घरै पुगेको छैनौँ, घर गएर कल गरेर भोलिदेखि खुसीको एक्जाम छ। खुसीलाई वहाँनिर पुऱ्याउनु पर्ने स्कुल गाह्रो छ, एक्जाम दिनु किटङ पुऱ्याउनु पर्ने। कस्तो देखिरहेको छ यहाँ अगाडिको लुक्सहरू हेर्नु त, आम्मा। यो माथि टुप्पीबाट तल हेर्दाखेरि त कस्तो देखिन्छ होला फेरि। त्यो के भन्छ, हामीले सानोमा
के भन्छ ठुलो अरू मात्रै होइन ममा त
खोइ हामीले त्यो सानोमा ड्रइङ गर्दाखेरि पहाडको चित्र बनाउँ भन्दाखेरि कस्तो हुन्छ त्यस्तै लुक्स देखिरहेको छ है। अब चाहिँ बाटो यस्तो खुट्टा नटेकी लगाइदियो भनेको यो मेरो उयो नै रेसको नै ब्यालेन्समा छैन क्या। त्यो खुट्टा त टेकिहाल्यो नि यार भुइँमा। धन्न हिलो चाहिँ लागेन रहेछ, त्यही ठिक छ। ल ल ल ल ल ल ल सिधै आउँछ त। यो चाहिँ राम्रो रहेछ। अब चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो।
यस्तो के भएको भएको
हँ
यस्तो बसमा हिँड्नु त्यस्तो भएको
के भएको?
बसेर खाजा खाएर जानुपर्छ होला यार। ल खाजा खाइसक्यो, अब हामी निस्किन्छौँ है त। आए कस्तो भोक लागेर रिङ्गटै चलेको थियो। हाम्रो यात्रा निरन्तर जारी छ। अब हामी लाग्दैछौँ घरतिर। अब आयो हाम्रो उकालो कालो दिन स्टार्ट भएको अवस्था। एकदमै धेरै उकालै उकालो उकालै उकालो, अब घरसम्मै उकालो। माङ्सेबुङ डाँडा टिप्पर अगाडि गयो धुलो उडाउँदै होइन। अब यिनीहरूलाई ओभरटेक गर्नुको लागि लास्टै गाह्रो हुन्छ क्या। लाग्छ हौ।
तर हेर्दा बाटो।
यस्तो ठाउँमा फेरि भेटाइयो आमामा। ल गाइजहरू, हामी चाहिँ अब फाइनली घरतिर लाग्दैछौँ। बाइक साइक पनि पुऱ्याइसक्यौँ, अब घरतिर जाँदैछौँ। ल खुसी राइडर
हेलो।
के छ? ठिकै। आजको यात्रा कस्तो भयो?
एकदम राम्रो भयो।
राम्रो भयो। बाबालाई भन्यो होइन। ल अब हामी घर जाँदैछौँ। घरमा पुगेर ट्याक्क हाम्रो काम गर्नुपर्ने हुन्छ। भोलिको तयारी गर्नुपर्ने पर्ने हुन्छ। भोलि खुसीलाई कतिखेर लानुपर्ने हो। बिहानैदेखि एक्जाम भयो भने चाहिँ लगभग लगभग खुसीलाई यहाँदेखि पुऱ्याउनु सकिएन होइन। अब बिहान अलि दिउँसो 10 बजीतिर भयो भने चाहिँ खुसीलाई म यहीँदेखि पुऱ्याउँछु होला। ल अब यो भिडियोलाई आज चाहिँ जङ्गलमै इन्ड। Okay bye bye, next भिडियोमा फेरि भेटौँला। यो भिडियो हेरेर तपाईँहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नु होला। बिदा हुन चाहन्छु। Okay bye bye.